को अवस्था एकदम गम्भीर थियो।
बाबु हुनुभयो है। त्यसपछि के गर्नुभयो तपाईँले?
अब गाह्रो छ नि, अब बाबु त बोर्डिङमा पढ्छु, मलाई बोर्डिङमा हालिदिनु दिदी, तपाईँलाई म पछि हेर्छु भन्छन् नि। अब के गर्नु, मैले सक्दिनँ।
कति रोइरहन्छ।
दिदीले चाहिँ पहिला।
बाबा झुन्डेर मर्नुभयो, मम्मी दुइटै मृगौला फेल भएर यहीँ।
यसो अनुहार हेर्दा पनि मलाई याद आएको भनेको चाहिँ अशोक दर्जी जस्तै हुनुहुन्छ क्या, सेम कस्तो त्यो पहिला पहिलाको त्यो भिडियोहरू हेर्दाखेरि अनि सेम त्यस्तै त्यस्तै हुनुहुन्छ। त्यो स्वर पनि कस्तो नछुट्याइकन गाउनुहुन्छ होइन। बाबा पनि खाइस्, मम्मी नि खाइस् होइन, अब मलाई पनि खा।
मन बिनाको धन ठुलो के धन बिनाको मन, मनको खाँचो झन् झन् लाग्छ, मनको खाँचो मनलाई दुवै अति जरुरी छ, जिउनु पर ज्यानलाई गाह्रो पर छुट्याउन एकैछिन त सुन।
सके गरौँ र नसके त्यो चित्त अर्काको चित्त पनि नदुखाइ नदिनु होइन। अब छि त्यस्तो यस्तो नभनौँ होइन।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। भनिन्छ नि कसैको कोही हुँदैन उसको भगवान हुन्छ। त्यस्तै एउटा सानो बाबुले आफ्नो सानै उमेरमा आफ्नो बुवा र आमा खोएका छन् र ऊ टुहुरा हुँदाखेरि चाहिँ एउटा दिदीले उसलाई सहारा दिएको छ। अचम्म लाग्छ है, जसको कोही हुँदैन उसको भगवान हुन्छ भन्ने कुरा सत्य नै रहेछ। दर्शकवृन्द, स्वागत गरौँ उहाँलाई। को हुनुहुन्छ उहाँ दिदी जसले चाहिँ सानो बाबुलाई यति सहयोग? नमस्ते दिदी।
नमस्ते।
हजुर, शुभ नाम भनिदिनुहोस् न।
मेरो कमला रिजाल।
कमला रिजाल।
हजुर, बाबुले दिदी नै भन्छन्।
बाबुको दिदी भन्नुहुन्छ। सो अब हामीले चाहिँ सुनेका थियौँ बाबुलाई चाहिँ तपाईँले बाहिर भेटेर लिएर आउनुभयो, सहारा दिनुभयो भन्ने कुरा आएको छ होइन। सो के हो यसको कुरा के हो हामीलाई बताइदिनुहोस् न।
म साथीलाई लिएर यहाँ सिभिल हस्पिटलमा आएको थिएँ, अनि बाबुलाई त्यहीँ सिभिल हस्पिटलको गेटतिर बाबुलाई भेटेँ। अनि बाबुलाई भेटेपछि अनि मैले अनि मान्छे वरिपरि पर्ने थिएनन्, बाबुको घिन मानेर अब प्यान्टमै दिशा थियो, अब फोहोरी थियो, अब कति दिनसम्म भएको थियो बाबु बाहिर बाहिर हिँडेको। अनि मैले चाहिँ माघको 8 गते बाबुलाई भेटेर अनि घरमा लगेँ। मेरो घर जान्छौ भनेको, जान्छु भने बाबुले। अनि तपाईँलाई घिन लाग्छ होला, मलाई देखेर सबैजना घिन मान्नुहुन्छ भने बाबुले। अनि म मान्दिनँ, तिमीलाई म पाल्छु, म खाना दिन्छु भनेको, हुन्छ भने बाबु खुसी भएर अनि गए मसँग।
माघको 8 बजे तपाईँले बाबुलाई भेटिएको, के गर्दै थियो बाबु र कहाँ भेट्नुभयो खास गरी?
हजुर,
तपाईँ चाहिँ के चाहिँ गर्नुहुन्छ खास गरी?
म ज्यामी काम ढलानमा हिँड्थेँ, अनि त्यहाँबाट त्यही पनि साथी बिरामी भएर यहाँ जचाउन साथी आएको। म साथी आउँदाखेरि अनि बाबुलाई त्यतिखेर मैले देखेँ। देखेपछि मलाई छोडेर जान मनले नै मानेन। बाबुको अवस्था एकदम गम्भीर थियो।
बाबु हुनुभयो है। त्यसपछि के गर्नुभयो तपाईँले?
घरमा लिएर गएँ अनि बाबु नानीहरूसँग सल्लाह गरेँ, यस्तो बाबु भेटेँ मैले भनेको, हुन्छ हाम्रै भाइ बनाएर राख्ने भने छोराछोरीले पनि। छोरी 19 वर्षको छन्, बाबु 15 वर्षको हो।
तपाईँ आफै ज्यामी काम गर्नुहुन्छ, त्यसमा तपाईँको दुईवटा सन्तान छ, जो चाहिँ एउटा 19 वर्षको अनि अर्को सानो बाबु होइन। आफ्नो सन्तानमा दुईवटा सन्तान हुँदा हुँदा पनि यसो तपाईँ ज्यामी काम गरेर पनि एउटा बाबुलाई चाहिँ यसरी ल्याउनु भएको छ। आर्थिक अवस्थाले भ्याउँछ त?
भ्याउँदैन, अब भ्याउन त के गर्नु, मेरो मनले नै मानेन। मसँग धन नभए नि मन ठुलो छ, बाबुलाई ज्यामी काम गरेर पनि अब सरकारी स्कुलमा भए पनि पढाउँछु भन्ने इच्छाले लिएर गएको बाबुलाई।
मान्यो बाबु आउनलाई चाहिँ?
मान्यो बाबु त मसँग घिन मान्नुहुन्छ होला भन्यो। अनि मान्दिनँ, मेरो पनि त छोरा छन् छोरी छन्, घिन मान्दिनँ, बाबुलाई मसँगै लिएर सुत्छु भनेर भने। बाबु मैसँग सुत्छन् अहिले पनि।
अहिले पनि तपाईँसँग घर आएपछि के भयो?
हजुर, मसँग।
घरमा तपाईँलाई केही भन्नुभयो कि भएन? घरबाट सपोर्ट पाउनुभयो कि भएन?
कसैले केही भन्नुभएको छैन। अब बुढा पनि त्यस्तै हुनुहुन्छ, तिमीले सक्यो भने पाल, मैले त अब भएकोलाई त मैले केही गर्न सकेको छैन, तिम्रो इच्छा हो, अब जे गर्नुपर्छ तिमीले नै गर भन्नुभयो श्रीमानले पनि।
बाबुलाई भेट्ने बित्तिकै के के कुरा गर्नुभयो उसँग? उसको घर कहाँ हो, मम्मी बुवा छ कि छैन कि?
मैले सोधेको बाबुलाई तिम्रो घर कहाँ हो भनेको, मेरो घर धादिङ हो भने। अनि त्यहाँबाट बाबा मम्मी हुनुहुन्न भनेको, हुनुहुन्न, बाबा झुन्डेर मर्नुभयो, मम्मी दुइटै मृगौला फेल भएर यहीँ खोइ के हस्पिटल पो भन्थ्यो,
कलङ्की हस्पिटल।
मेमोरी हस्पिटलमा मरे अरे मम्मी ड्याडी। अनि त्यस्तो थिएँ। अनि बाबुलाई मैले भेटेँ, मैले छोड्न पनि सकिनँ, अनि छोरै बनाएर राख्छु भनेर बाबुलाई लिएर गएको हो।
Hello hello hello.
उहाँको घर जानुभएछ कि छैन?
गइसकेँ, घर गएर आएको।
के त्यहाँ गएर कस्तो पाउनुभयो त्यहाँको अवस्था चाहिँ?
के हुनु, हामीले बाबुलाई केही गर्न सक्दैनौँ, अब तपाईँले राम्रोसँग पाल्नु भएको रहेछ, अब राम्रो गराइदिनु बाबुलाई भन्नुभयो बाबुको अङ्कलहरूले। दाईहरू त अब जम्मै ट्यापे पाराका छन्।
तपाईँसँग राख्नु भन्नुभयो, आफै राख्छु हाम्रो बाबुलाई त भनेर केही भन्नु उता घरबाट?
भन्नुभयो। उसको नि हजुरआमा बुढी हुनुहुन्छ, एउटा अङ्कल हुनुहुन्छ, अब राख्नु तपाईँले नै राख्नु भन्नुभएको छ भाइहरूले।
कति वर्षको रहेछ बाबु चाहिँ?
यो बाबु 5 वर्षको, अब साउना 6 वर्ष पुग्छन्।
हजुर, स्कुल पनि पढाइदिइरहनु भएको छ।
हजुर, सरकारीमा राखिदिएको छु। अब बोर्डिङमा पढ्ने भन्छन् बाबुले। अब बोर्डिङमा पढाउनु त मेरो आर्थिक स्थिति कमजोर छ, मेरो पनि छोराछोरी मैले भारी बोकी बोकी छोरीलाई बोर्डिङ के अरे सरकारीमै पढाएको हो नानीलाई। अहिले ब्याचलर पढ्दैछन् छोरी,
दुईवटा परिवारमा होइन, दुईवटा सन्तानमा एउटा अर्को पनि थपिएको छ अहिले।
थपेको अब छोरा जस्तै बनाएर राखेको छु।
क्रिस्टिनाजी पनि इन्भल्भ हुनुहुन्छ यसमा। उहाँ दिदी चाहिँ कसरी यसमा आउनुभयो है?
हामीले चाहिँ फ्रेसमा चाहिँ शिल्पिका दिदीले देख्नु भएको रहेछ होइन, यो भिडियो फ्ल्यास आउट भइसके पछाडि। अनि उहाँले भन्नुभएको थियो एकजना बाबु सिभिल हस्पिटलको अगाडि चाहिँ बाबुले नै पानी बेच्छ ऊ बाँच्नको लागि, एकचोटि जाउँ न भन्नुभएको थियो। अनि हामी सिभिल हस्पिटल पुगिसके पछाडि मैले कल गरेँ होइन, अनि दिदीको नम्बर रहेछ, अनि इमाटोल गयौँ हामी। अनि त्यति बेला चाहिँ जाँदासम्म मलाई त्यस्तो केही लागेको थिएन के जस्तो हुन्छ हामी कुनै यदि बाबु एक्लै रहेछ भने कुनै आश्रमतिर मिलाउनु पर्ला भनेर चाहिँ मैले त्यस्तो सोचले गएको थिएँ होइन। मलाई थाहा थिएन उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ। अनि हामी गयौँ, इमाटोल गएको थियौँ त्यो बेलुका। अनि दिदी र म गइसके पछाडि चाहिँ बाबु एकदम लोयल बोल्छ क्या, उसको बाबा चाहिँ आत्महत्या गरेर मर्नुभएको रहेछ होइन। अनि आमाको मृगौला फेल भएर मर्नुभएको रहेछ। अनि बाबु एकदम लोयल बोल्ने क्या। त्यस पछाडि त्यो भेटेरसम्म मलाई त्यस्तो फिल नै केही भएको थिएन क्या। हो अब त्यो नेचुरल हो होइन, कति अर्फानहरू हुन्छ, कति धेरै अनाथ हुन्छ, तर नि त्यस्तो फिल हुँदैन नि त, हुन्छ तर नि त्यति गाढा क्या। अनि दिदी चाहिँ उहाँसँग कुरा गर्दै हुनुहुन्थ्यो, अनि म चाहिँ बाबुसँग कुरा गर्दै थिएँ होइन। अनि हामी खाटमा पल्टेर कुरा गरिरहेको थिएँ। अनि बाबुले चाहिँ, बाबुको एकदम स्वर राम्रो छ क्या, भन्नु भनेको मतलब बाबुले त्यो गीतहरू हुन्छ नि कति लय नटुटाइकन गाउने, नाच्नु पनि कस्तो त्यो ट्यालेन्ट नै अर्को क्या उसँग। एउटा 5 वर्षको बच्चा जो अनाथ छ होइन, जो गाउँको, अनि त्यस पछाडि जो गाउँको होइन, त्यस पछाडि ऊ एकदम अनाथ छ, उसले पढ्न पाएको छैन, अहिलेसम्म स्कुल देख्न पाएको छैन होला, थिएन होला होइन। अनि त्यस्तो भनिसके पछाडि पनि उसलाई त्यो गीतहरूको के सबै अन्तराहरू कण्ठ हुनु, अनि डान्स पनि यस्तो मजाले गर्नु होइन। उसले आफ्नै कथाको के, अब बाबा मऱ्यो होइन, मसँग त्यो उसले गाएको भिडियोहरू पनि छ के, अब बाबा मर्नुभयो, त्यस पछाडि आमा पनि मर्नुभयो होइन। मलाई चाहिँ मैले चाहिँ मान्छेलाई डर लाग्यो भनेको, त्यही पनि मान्छेहरूले चाहिँ मलाई वास्तै गरेन होइन। त्यस पछाडि म भागेर बालुवाको गाडीमा आएँ होइन, काठमाडौँसम्म आएँ, कति रातसम्म त्यो सडकमा सुतेँ हुन्छ नि, त्यो कमै हुन्छ, हो कथा सबैसँग हुन्छ, तर पनि त्यसलाई त्यो एक्सप्रेस गर्ने तरिका, त्यसलाई बाहिर निकाल्ने तरिका एकदम कमैसँग हुन्छ। त्यसलाई चाहिँ त्यो ट्यालेन्ट भन्छ क्या। ऊ गीतकार पनि हुन्छ, आफ्नै कथा जिन्दगीको अरूको कथा देखेर कसैले केहीमा कोर्छ भने त्यो एकदम ट्यालेन्टेड पर्सन जस्तो लाग्छ मलाई। अनि बाबुले एकदम राम्ररी गीत गाउँछ, बोल्न पनि हजुर आइस्यो होइन, यसरी आउनु, अनि खुट्टा ढोग्ने हुन्छ नि, यस्तो कति लोयल हुने क्या मान्छेहरू, कति होइन यसको बाबाआमा छैन, यो अनाथ हो भनेपछि यसलाई बोल्न आउँदैन त्यस्तो भन्छ नि।
बाबुलाई हेर्दै थाहा हुन्छ है त्यो चाहिँ।
मान्छेलाई माया गर्नु सिकाउनु भनेको उसले सिकाउँछ होला क्या। त्यही भएर चाहिँ मलाई एकदम धेरै हार्ट टचिङ भएको चाहिँ त्यही हो। मतलब बाबु एकदम धेरै ट्यालेन्ट छ होइन, सहयोग गरिदिउँ, किनकि हाम्रो सानो सहयोगले चाहिँ उसलाई भोलि यो होइन कि फाइनेन्सियली मात्रै सहयोग गरिदिउँ होइन, म्युजिक सेक्टर्स हुनसक्छ, डान्स सेक्टर्स हुनसक्छ, उसलाई त्यसमा मात्रै ऊ गऱ्यो भने पनि यसो अनुहार हेर्दा पनि मलाई याद आएको भनेको चाहिँ अशोक दर्जी जस्तै हुनुहुन्छ क्या, सेम कस्तो त्यो पहिला पहिलाको त्यो भिडियोहरू हेर्दाखेरि अनि सेम त्यस्तै त्यस्तै हुनुहुन्छ। त्यो स्वर पनि कस्तो नछुट्याइकन।
गाउनुहुन्छ होइन, एकदम ट्यालेन्टेड हुनुहुन्छ। अनि उहाँको त्यो ट्यालेन्टलाई प्रस्तुत गर्नुको लागि पनि उहाँको एउटा पाटो छैन होइन, तर पनि अर्को पाटोमा एकदम धेरै नेचुरली नै स्वर धेरै छ क्या, प्राकृतिक स्वर धेरै छ। भनिसकेपछि उहाँलाई चाहिँ उहाँको आवाजहरूलाई, उहाँको डान्सहरूलाई बाहिर निकाल्नु चाहिँ सहयोग गरिदिउँ होइन, हामीले जुन तरिकाले पनि सहयोग गर्न सक्छौँ।
बाबुलाई हेर्दै थाहा हुन्छ एकदमै हाँसिरहने है। अब उसलाई त केही पनि थाहा छैन, 5 वर्षको बच्चाले आफ्नो बुवा मम्मी
त्यही भन्नु न।
सबै थाहा छ उहाँलाई।
ए अब त्यो पीडाहरू त कति हाम्रो जस्तो कति 4-5 वर्षको बच्चाहरूले त बुझ्दैन त्यो पीडाहरू, बुवा आमा भइन् नभई मतलब हुँदैन होइन। तर बाबुलाई चाहिँ हेर्दै गर्दा एकदमै सम्झिने बुझ्ने देखिन्छ।
नमस्ते।
कति क्लासमा पढ्दैछ अहिले चाहिँ?
नमस्ते।
स्कुल जोइन गरेको छ कि छैन?
एलकेजी भनिदेऊ न।
बाबुलाई
एलकेजी।
एलकेजी पढ्नुहुन्छ तपाईँ?
हजुर।
कस्तो लाग्छ स्कुल जाँदाखेरि, रमाइलो छ कि छैन स्कुलमा?
छ।
साथीहरू बनाउनु भएको छ? साथीहरूको नाम भनिदिनुहोस् न त।
त्यति थाहा छैन।
भर्खरै गएको हो, भर्खरै भन,
त्यो थाहा छैन हजुरलाई?
भर्खर गयो, धेरै महिनामा गयो भए चिन्थ्यो,
भर्खरै जानुभयो हो? भर्खर भर्खर जानुभयो है।
भर्खरै गएको चिनिन भन्नु।
भर्खर गएको चिनिनँ।
हजुर स्कुल गएर के के सिक्नुभयो त अहिले भर्खर भर्खर जाँदाखेरि चाहिँ?
के के सिक्नुभयो?
हजुर,
एबिसिडी
ABCD
जेडसम्मै आउँछ हजुरलाई?
थियो
हजुर, जेडसम्म आउँदैन।
आउँछ
कतिसम्म आउँछ भनिदिनुहोस् न त।
मलाई कति ABCD ल्याउँछ।
भनिदेऊ त,
ABCD मात्र आउँछ
पुरै आउँछ नि भन।
ABCD EFGFIJKL यति मात्रै आउँछ।
हो? ल पछि चाहिँ सबै सिक्नु है, जेडसम्मै सिक्नुहोस् तपाईँ। तपाईँलाई त ऊ कृष्णा दिदीले त गीत पनि गाउन आउँछ भन्दै हुनुहुन्थ्यो हो, गाइदिनुहोस् न त।
हजुर।
लगाइदेऊ।
मन बिनाको गाउनु
मन बिनाको
मन बिनाको धन ठुलो के धन बिनाको मन, मनको खाँचो झन् झन् लाग्छ, मनको खाँचो मनलाई दुवै अति जरुरी छ, जिउनु पर ज्यानलाई गाह्रो पर छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो धन बिनाको मन, मन बिनाको धन ठुलो के धन बिनाको मन। भयो।
कति राम्रो गाउनुभएको है।
नमस्ते। म त राम्रो पनि आउँछ, ल राम्रो पनि आउँछ।
हो,
हजुर।
के छ तपाईँको पछि हुन्छ नि ठुलो भएपछि के बन्ने इच्छा छ?
ल अर्को गाइदिनु।
डाक्टर।
डाक्टर बन्ने इच्छा छ? डाक्टरले के गर्छ हजुरलाई थाहा छ?
थाहा छ, जचाउँछ मान्छेलाई, बिरामी भएलाई
त्यसो हजुरलाई डाक्टर बन्न मन छ।
सुई लगाइदिन्छ।
सुईदेखि डर लाग्छ कि लाग्दैन हजुरलाई?
हजुरलाई लाग्छ।
डर लाग्छ? ऊ चाहिँ छ नि काठमाडौँ कसरी आइपुग्यो त यहाँसम्म चाहिँ खास गरी?
खोइ अब बालुवा ल्याउने गाडीमा राति
कसरी आयो भने
हजुरलाई थाहा छ? भनिदिनुहोस् न त ल, तपाईँ काठमाडौँ कसरी आउनुभयो?
त्यसै मम्मी बित्ने बेला, मम्मी बित्दा बेलामा आमा म बस्छु भन्दाखेरि मलाई बस्न दिएर म बालाको टिफरमा आएर म कहाँ लिनु भन्ने थाहा छैन। म जाममा परे बेला म त्यहाँ ओर्लेर त्यहाँ बस्दाखेरि मान्छे कति घिनाएर दिदी आएको थियो, अनि दिदी आउनु भएको थियो, अनि दिदी आउनु भएको थियो, अनि तिम्रो बाबा मम्मी छ कि छैन भनेको थियो, मैले छैन भनेको थिएँ।
दिदी आउनुभयो
दिदीले अनि मलाई लग्यो, त्यही लानुभयो।
लानु
कस्तो लागिरहेको छ दिदी यो घरमा नयाँ ठाउँमा बस्दाखेरि कतिको माया गर्नुहुन्छ के छ हजुरलाई थाहा छ?
थाहा छ, धेरै माया गर्नुहुन्छ, रमाइलो पनि लाग्छ।
रमाइलो पनि लागिरहेछ।
हजुर।
गाउँलाई सम्झिनु भएको छ कि छैन त काठमाडौँ आएपछि?
छैन, मलाई काठमाडौँलाई मात्रै सम्झेछ।
तपाईँलाई मम्मी नै भनेर बोलाउँछ बाबुले चाहिँ, दिदी भन्छ।
दिदी भन्छन्, दिदी हजुर।
के छ अब बाबुलाई अझै अब कति सहयोगको ऊ भइरह होला, किनभने तपाईँ आफै पनि ज्यामी काम गर्नुहुन्छ, दुईवटा सन्तान छ, त्यसमाथि अब एउटा बाबु पनि आएको छ, उसलाई पनि पढाउनु पर्ने हुन्छ।
यो पोख्नु त खुट्टा दुख्यो,
अब गाह्रो त गाह्रै छ नि, अब ज्यामी काम, अब ढलानमा काम गरे नि अब 700-800 त दिनुहुन्छ, काम गरेको 700-800 दिने।
कति रोइरा,
अब दुईवटा छोराछोरी पढाउनु पर्यो, अब बाबु पनि छ, बाबुलाई नि पढाउनु पर्यो, खान दिनु पर्यो, लाउनु दिनु पर्यो, भाडा 8000 छ, बत्तीको पानीको छुट्टै तिर्नुपर्छ। अब गाह्रो छ नि। अब बाबु त बोर्डिङमा पढ्छु, मलाई बोर्डिङमा हालिदिनु दिदी, तपाईँलाई म पछि हेर्छु भन्छन् नि। अब के गर्नु, मैले सक्दिनँ।
कति रोइरहन्छ।
दिदीले चाहिँ पहिला सुरु थाहा पाउनु भएको भनेर भएको थियो कृष्णजीले, हजुरले चाहिँ कसरी यो कुरा थाहा पाउनुभयो?
हजुर, मैले चाहिँ खोइ त्यो एक्ज्याक्टली चाहिँ थाहा भएन, एउटा मिडियाबाट भाइको चाहिँ इन्टरभ्यू लिएको थियो। त्यो भिडियो मैले देखिसकेपछि हेरेँ 5-6 चोटि, मैले 5-6 चोटि मात्रै होइन, रिपिट गरी गरी 2-3 दिनसम्म हेरेँ।
हजुर।
अनि उसलाई चाहिँ सुनाएको थिइनँ। अनि पछाडि चाहिँ एकदम बाबुको त्यो कुराहरूले चाहिँ मन छोयो, म रोएँ पनि होइन त्यो भिडियो हेरेर। अनि उसलाई पनि थाहा छ, म यहाँ आएर पनि धेरै उयो गरेको थिएँ है, छिटो जाउँ भनेर उसलाई एकदम आतुर पनि गरिरहेको थिएँ। अनि त्यसपछि त्यो भिडियो हेरिसकेपछि चाहिँ मलाई बाबुलाई भेट्न एकदम मन लाग्यो होइन।
भिडियो हेरेपछिको र बाबुलाई रियल देखेपछि चाहिँ कतिको फरक पाउनुभयो, कतिको मन छुँदो रहेछ बाबुसँग भेटेपछि चाहिँ?
अब धेरै नै मन त छुन्छ यो बाबुको एकदम रियल स्टोरीहरू। अरू बच्चाभन्दा बाबु चाहिँ धेरै फरकै छ, किनभने उमा आफै ट्यालेन्ट छ कि, किनभने उसले जति दुःखहरू भोगिरहेछ, दुःख गरिरहेछ, उसलाई त्यो सबै कुरा थाहा छ कि। किनभने अहिलेको 12-13 वर्ष पुगेको मान्छेहरूलाई थाहा हुँदैन है, तर बाबुले एकदम उसले आफै भोगिरहेको कुराहरू कस्तो हुन्छ, के हुन्छ, दुःख भनेको कस्तो हुन्छ, उसलाई आफै थाहा छ कि, हामीलाई भन्दा पनि उसलाई धेरै थाहा छ।
हजुर।
अनि आफूभन्दा ठुलो मान्छेहरूसँग कस्तो मान्छेसँग कस्तो बोल्ने सबै उसलाई थाहा छ, सिकाउनु पनि पर्दैन होइन। अनि खुसी लाग्यो। र त्यो भिडियोमा चाहिँ जस मैले ठुलै देखेको थिएँ बाबु, अनि ठुलै होला भन्ने ठानेको थिएँ, तर त्यहाँ गइसकेपछि चाहिँ मनै छक्कै भयो कि बाबु एकदम सानो देखेँ होइन। अनि त्यसपछि ऊ पनि है, त्यसपछि होइन बाबुलाई उसलाई पनि कुरा गरेको थिएँ, दियो भने म लान्छु भनेर कुरा गरेको थिएँ होइन।
अहिले पनि हजुरको आँसु रसाइ नै रहेछ कुरा गर्दा
उसले चाहिँ कहाँ पाउनुहुन्छ भन्ने भयो। हामी चाहिँ जोकजोकमै पुग्यौँ कि यही त्यही भिडियोदेखि नै फोन नम्बर अनि छ तपाईँसँग भनेर उसले पनि भन्यो, ला छैन भन्ने भयो। अनि बाबुलाई त्यहाँ भेटिनौँ यो सिभिल हस्पिटल अगाडि। अनि त्यसपछि भिडियोबाटै दिदीको नम्बर लिएर हामीले गयौँ कल गरेर होइन। अनि भेटिसकेपछि बाबुले आफ्नो स्टोरीहरू सुनाउनु भयो। अनि हामीले सोध्यौँ बाबाहरू हुनुहुन्छ हुनुहुन्न, घरमा कोही पनि छैन भन्नुभयो। अनि बाबाले चाहिँ सुसाइड गर्नुभएको अरे। अनि मम्मीको चाहिँ अघि नै भन्नुभयो मृगौला फेल भएर बित्नु भएको अरे। अनि त्यस्तै ऊ चाहिँ मैले सोधेँ बालुवाको गाडीमा, हामीले सोध्यौँ बालुवाको गाडीमा आएको हो, त्यहाँको अब जुन हुन्छ नि मान्छेहरूले पनि कति गनाएको छि भन्नेहरू त्यस्तो कुराहरू पनि भन्यो अरे, तिनीहरू सबै हामीलाई भन्नुभयो हजुर।
देख्नेहरूले त्यस्तो भने।
अनि त्यहाँदेखि त्यही आफ्नो स्टोरीहरू सुनाउनु भयो। ऊ पनि रोएको थियो त्यो बेला होइन। एकदम कस्तो भने बाबुले चाहिँ आफ्नो स्टोरीलाई भन्नुभन्दा पनि आफै गीत बनाएर एकदम गीतबाटै भनिदिने कि, अनि मनै छुने गरी होइन, जो कोहीको पनि मन रुन्छ त्यसरी आफ्नो स्टोरी। किनभने बाबु त सानै छ, 5-6 वर्षको, 4-5 वर्षको बच्चा हो होइन।
हजुर।
उसलाई तर सबै कुराहरू थाहा छ। अनि उसलाई धेरै पढ्ने मन पनि छ, उसलाई अझै नेपाली भन्दा पनि उसलाई बोर्डिङ पढ्ने, इङ्ग्लिस पढ्ने मन छ होइन, इङ्ग्लिस धेरै जान्न मन लाग्छ भनेर हामीसँग कुरा गर्यो होइन। अनि त्यसपछि हामी मान्छेहरूको चाहिँ कस्तो सोच हुन्छ भने, हामी मान्छेको दुई हुन्छ नि, जस्तै कसैले चाहिँ अब राम्रो सोचिन्छ, कोही राम्रो, अब सबै एक्ज्याक्टली नराम्रो पनि भन्न मिल्दैन, तर सोचाइ फरक हुन्छ होइन। तर पनि अब देखिहाल्यो भने कसैले अब छि भन्ने हुन्छ, कसैले अब यही भन्ने हुन्छ होइन, राम्रो सोच्ने हुन्छ। तर त्यस्तो नसोचिदिउँ कि एउटा अब आफ्नो आफ्नो उयो हुन्छ होइन। कसैलाई पनि गर्न सके त हेल्प गर्नुपर्छ होइन, सक्दो अनि सके गरौँ र नसके त्यो चित्त अर्काको चित्त पनि नदुखाइ नदिनु होइन। अब छि त्यस्तो यस्तो नभनौँ होइन, त्यही हो, सोच बदल्नुपर्छ मान्छेले होइन। हामी जति हाम्रो सोचहरू बदल्छौँ त्यति नै हाम्रो राम्रो भएर जान्छ कि, तर त्यो नै बदल्न सकेन भने कहिले पनि राम्रो हुन सक्दैन होइन। सोचाइहरू बदल्नुपर्छ। अनि एउटा सानो बाबुलाई अब त्यस्तो अवस्थामा देखियो भने छि भन्ने होइन नि त। अनि त्यस्तोहरू कुरा गरिरहेको थियो त्यो बेला दिदी र हामी गफ गरिरहेको थियौँ, उसँग कुरा गरिरहेको थियो, मलाई छि भन्यो यस्तो त्यस्तो दिदीहरूले भन्ने कुराहरू गरिरहेको थियो।
बाबुलाई त अब ठुलो भएपछि डक्टर बन्ने होइन, बोर्डिङ स्कुलमा पढ्न मन छ, तर दिदीको आर्थिक स्थिति एकदमै कमजोर छ होइन, जुन चाहिँ उहाँको आफ्नै पनि दुईवटा सन्तान छ, उहाँले चाहिँ अलिक गर्न सक्नुहुन्न।
अनि
के भन्न चाहन्छु दर्शकलाई चाहिँ?
अब त्यही त हो होइन, अब बाबुलाई धेरै पढ्ने मन छ, अब त्यही हो, अब सक्दो अब सकियो भने हेल्प गरौँ, अब जति सक्दो होइन, त्यही हो, हामी पनि गर्छौँ सकेसम्म होइन। अब
हजुर, विशेष गरी फर्स्ट टाइम नै जाँदाखेरि चाहिँ हामीले बाबु चाहिँ कोही एक्लै होला होइन, अनि उहाँले पाल्नु मात्रै भएको होला, धेरै चाहिँ कन्डिसन एकदम धेरै वर्स कन्डिसन होला। अनि सो हामी चाहिँ दिदीले लिन्छु भनेर अनि जानुभएको क्या, हामी गएको होइन, त्यो ढाँट्न मिल्दैन एउटा सामाजिक अभियान त, हामी सामाजिक काम गर्न लागिसके पछाडि अनि कृष्ण ल्याउँछु म त मेरै छोरा बनाएर राख्छु भन्नुहुन्थ्यो क्या। अनि एकदम अट्याचमेन्ट क्या, त्यो दिदीको अट्याचमेन्टले म पुगेको होइन। अनि पुगिसके पछाडि चाहिँ मलाई बाबुसँग अट्याच भएको। अनि बाबु एकदम ट्यालेन्टेड छ। अनि यस्तो होइन कि हामीले आर्थिक मात्रै सहयोग गर्नुपर्छ, सकेकोले आर्थिक सहयोग गरौँ बाबुलाई, बाबुलाई ठुलो मान्छे बनाऊँ, किनकि एउटा कलाकारको मात्रै सिप हुन्छ होइन, कलाकारको मात्रै क्षमता हुन्छ कि उसले कसैको कथालाई अहिलेको जमानामा 16-17 वर्षमा तपाईँको बाउआमा बित्यो भने पनि तपाईँलाई डिप्रेसन हुन थाल्छ क्या बिस्तारै बिस्तारै। त्यो बच्चाहरूलाई यतिसम्म क्षमता छैन कि मलाई चाहिँ अब यो दुःखबाट पुसअप हुनुपर्छ, हामी उठ्नुपर्छ भन्ने क्षमता कमैमा हुन्छ होइन। बाबुको मम्मी बित्नुभयो, बाबा बित्नुभयो होइन। अनि माघमा यता आइसके पछाडि पनि अनि हामीले चाहिँ विशेष गरी लिने एडप्ट नै गर्ने दिदीले चाहिँ होइन, संरक्षक त बनाएर पाल्छु भनेर गएको हो क्या हामी। गइसके पछाडि अनि बाबुको दिदीसँग, कमला रिजाल दिदीसँग चाहिँ यति धेरै अट्याचमेन्ट कि होइन, मलाई चाहिँ उसले गीतमा पनि भनेको छ कि मेरो दिदी जो पाल्नुहुन्छ नि दिदी भन्नुहुन्छ होइन, दिदी बाहेक मलाई कोही चाहिँदैन होइन, किनकि मलाई मेरो हजुरआमा या गाउँको मान्छेहरू जो छ नि मलाई त्यो बाबा मरिसके पछाडि डर लाग्यो भन्दा पनि एकचोटि अँगालोमा बेरेर पनि राखेन मलाई, जा भन्यो उता यस्तो भन्यो, बाबा पनि खाइस् मम्मी नि खाइस् होइन, अब मलाई पनि खा हुन्छ नि।
बाबा नि खाइस्, मम्मी पनि खाइस्, अब मलाई पनि
एउटा त्यो अन्धविश्वासमा को समाजबाट चाहिँ त्यो अन्धविश्वासको समाजमा जिएर पनि आफ्नो कथालाई चाहिँ आफ्नो गीतमा परिवर्तन गरेर अहिले यति खुसी हुनुहुन्छ होइन, उहाँसँग सोध्न सक्नुहुन्छ। उसलाई दिदी बाहेक कोही चाहिँदैन, दिदीलाई ऊ बाहेक कोही चाहिँदैन क्या भन्छ नि, ऊ दिदी नभइकन सुत्दा पनि सुत्दैन अरे उहाँको छोरीले भन्नुभएको होइन।
एक दिन छोडेर हिँड्यो नि फोटो हेरेर रोएर बस्छन्
अनि काम गर्ने ठाउँमा, ज्यामी काम गर्ने ठाउँमा त्यहीँ जानुहुन्छ भनिसके पछाडि दिदी चाहिँ भएन, हामी चाहिँ त्यो यो नराम्रो नसोचौँ कि देख्न साथै जान्छ मान्छेहरू भनेर त्यस्तो नराम्रो नसोचौँ, पोजिटिभ इन्टेन्सनले नै गएको थियौँ होइन। अनि त्यसो भइसके पछाडि उहाँसँगै बस्न चाहनुहुन्छ होइन, यो पनि नसोचौँ एउटा अनाथ बच्चा छ हामीले लिन जाउँ भनेर पनि नसोचौँ होइन। प्रायः मान्छेलाई त्यस्तै त पर्छ, हामीलाई नै परेको थियो। अनाथ बच्चा हुनुहुन्छ जसको संरक्षकत्वमा हुनुहुन्छ कमला रिजाल दिदी, अनि उहाँले चाहिँ उहाँले एकदम धेरै माया गर्नुहुन्छ। हामी घर गएर हेऱ्यौँ होइन, विशेष गरी उहाँले भन्दा पनि उहाँले त गर्नै हुन्छ होइन, त्यसमा खोट लाउने कुरै छैन, किनकि बाटोमा भेटेको त बच्चालाई त्यो कुरा त्यसरी लानु भनेको माया नगर्ने कुरै हुँदैन होइन। अर्को भनेको विशेष धेरै माया गर्ने भनेको बाबु होइन, यो अनुज रिजाल बाबुले चाहिँ कमला दिदीलाई एकदम धेरै माया गर्नुहुन्छ क्या होइन। मलाई चाहिँदैन अरू, मसँग अरूसँग नजाने त्यस्तो भन्नुहुन्छ। अरू भनेको दिदीले खाएपछि मात्रै खाने हुन्छ नि,
हजुरहरूले एउटा केही खानेकुरो लगिदिनु भएको छ भने नि मलाई नखुवाई उसले कहिले खाँदैन बाबु।
त्यस्तो गर्नुहुन्छ क्या। अट्याचमेन्ट एकदम धेरै छ दिदीको अवस्थाको कारणले उहाँको भविष्य जुन जुन ठाउँमा पुग्नुपर्ने हो नपुग्न सक्छ होइन, त्यही भएर सहयोग गरिदिनुको लागि अनुरोध गर्दछु।
जे यति कम समयमा बाबुले तपाईँको मन यति छोइसकेको छ, त्यो
हजुर, बाबुले त म बिना त एकछिन एकछिन बस्न पनि सक्दैनन्। हजुरहरूले अब माया लाएर अब एउटा जुसहरू किनिदिएर ल्याउनु भएको छ भने नि उसले खोल्दै खोल्दैन, मैले नखाएसम्म मैले खानै पर्छ, बाबु त्यस्तो छन्।
यति सानो उमेरमा दुःख पीडा बुझेर गीत पनि गाउँछ दुःखकै, कस्तो लाग्छ हजुर त्यो सुन्दाखेरि चाहिँ?
अब मलाई त कति रुन मन लाग्छ, म पनि धेरै दुःख पाएको हो। अब हामी नि 5 बहिनी छोरी, अब छोरी छोरी पायो भनेर मम्मीलाई कहिले खाना, मम्मीले सुत्केरी हुँदा कहिले खाना खान पाउनु भएन। अब छोरी पाइ भने तेरो 5 भाग लाएर खाना पर्छ, तेरो 6 भाग लाएर खाने, माछा मासु ल्यायो भने आमाको टाउकोमा बाउले घोप्टाउनु हुन्थ्यो। मैले पनि धेरै दुःख पाएको भएर अनि त्यस्तो अवस्थामा बाबुलाई भेटेर अनि मैले बाबुलाई लगेको।
भिडियो हेरेर बसिरहनु भएको दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब सबैलाई नमस्ते छ मेरो। अब मेरो के बाबुको लागि सबैले सहयोग गरिदिनु होला।
सबैलाई नमस्ते।
अब के भन्नु त नि,
के भन्ने,
पक्कै पनि
बाबुलाई नै
बाबु, ल हजुर पनि केही भन्नुहोस् न, हजुरलाई हेरेर बसिरहनु भएको यत्रो दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ?
ल भनिदेऊ तिमीलाई।
के भन्नुहुन्छ? म त्यो कुरा थाहा पनि छैन के भन्ने।
नमस्ते, अनि मलाई सहयोग गरिदिनु होला।
नमस्ते हो, मलाई सहयोग गरिदिनुहोस् होला।
मलाई पढ्नु मन छ।
मलाई पढ्न मन छ, मलाई
अस्ति के के भनेको थियो?
अस्ति
डाक्टर बन्न मन छ,
बन्न मन छ, मलाई गीत गाउन मन छ,
नाच्न।
मलाई नाच्न मन छ। यति हो।
नमस्ते गरिदेऊ नि त नि।
नमस्ते। भएको त जली माल फुल परेको छैन, भएको त रुमाल फुल परेको छैन, तिमीले सम्झ चराको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए बडा ए बडा फलको पाता टपरी हुने, ए बडाइन निसल्लाइको, तिम्रोमा कति छ कति, ए बडाइन लौ पछि हल्लाइको, तिम्रोमा कति छ कति, ए बडाइन लौ पछि हल्लाइको। मम्मी बित्ने बेलामा म आमा बाटामा सुत्छु भन्दाखेरि मलाई सुत्न दिएन। म आई बालक घर, म आई मलाई काली भनेर मलाई थाहा छैन। म त्यो जाम परेको बेलामा ओलेर आएकोमा म बस्दाखेरि दिदीले मलाई लिएर आउनु भएको थियो। मम्मी बित्ने बेलामा म आमा बाटामा सुत्न खोजेको थिएँ, बाउ पनि खाइस् मम्मी पनि खाइस्, अब मलाई खा भनेको थियो। अनि म भागेर आएकोमा, टिपरको गाडीमा म आएर म काउली भनेर थाहा छैन। म जम्मा परे बेलामा म ओर्ल्याएको थिएँ। अनि
दिदीले
दिदी एउटा दिदीले मलाई तिम्रो बाबा मम्मी छ कि छैन भनेको थिएँ, मैले छैन भनेको थिएँ। म दिदीकै कोठामा आएर मेरो म त मिठो मिठो खाना पाएको छु। भाइ यति हो, यति हो, यति हो, यति
कसको?
भयो।
उसले गीत गाइरहेछ नि।